जति तपाईँको यो घरमा अधिकार छ उति नै अधिकार मेरो पनि छ, बुझ्नुभयो तपाईँले?
अझ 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 मुस्कुन छ, अझ तेरो मुख च्यात्नु पर्यो, अझै अझै तँ अझै बाँकी झन् जान्ने हुन्थेस्। तेरा जगटाले अब धोका पाउँछ, कसो गरिदिनेछु म भन्ने कुरा यहाँ।
छोडिदिनुहोस् नानीलाई।
शब्दले कति चोट दिन सक्छ तपाईँलाई थाहा छ बुवा? कहिलेकाहीँ त मलाई लाग्छ म यो घरको मान्छे नै होइन जस्तो लाग्छ।
हामी जस्तोले त दुःख गरेर पेट पाल्नु बाहेक अरू के नै गर्न सक्छौँ राजु? वर्ष दिनभरि काम गर्यो, 6 महिनालाई खान पुग्दैन। त्यही पनि आफूहरू खाउँ कि त्यही अलिकति भएको पनि हजुरलाई बुझाउनु पर्ने।
हेर्नुहोस् गौरीजी, तपाईँको अनुहारले भन्दैछ कि तपाईँ मलाई मन पराउनुहुन्छ, तर म अहिले यस्तो कुनै सपना देख्ने हालतमा छैन।
गाउँमा नि को छ र नानी, युवा जति सबै विदेशमा छन्। गाउँमा हामी त्यही बुढापाकाहरू मात्रै त हो नि।
हो नि काका, गाउँमा कोही मरिहाल्यो भने पनि लास समेत उठाउने मान्छे कोही नहुने भयो। आखिर सौतिनी आमा नपरिन् आफ्नो आमा भए जस्तो त कहाँ हुन्छ र?
हो नि नानी, आफ्नी आमा जस्तो सौतिनी आमा कहाँ दयालु हुन्छन्।
तुलसा, ए तुलसा, तुलसा! होइन, यो घरमा छैन क्या हो?
होइन, के भयो तँलाई? तँ किन यसरी आत्तिएर आएकी?
यो सारा सम्पत्ति देखेर लुरुक्क परेर तँ फेरि आएको हुनेछ खानालाई। अलक्षिणी, मलाई दङ्ग्याएर तँ गएको हुने छोडेर घर छोडेर यही खोज्न आएकी त हो नि त, यही खोज्न आएकी, के खोज्न आएकी त यहाँ? मलाई सताउन आएकी? भाइ उसै गरी सताउने, तिमी उसै गरी सताउने, मलाई एक्लै पारेर मेरो छोरो लगेर टाढा बनाएर राख्नु परेको छ। सम्पत्ति देखेर यत्रो भाग खान आएको यहाँ। तेरी म अलक्षिणी, यो अलक्षिणीले गर्दा सर्वस्व हुने भइसक्यो मेरो। तेरो उठ्ने समय यही हो। यो सारा घरको काम तेरो बाउले गर्छ। तेरी म लात पछि कि नकचरी।
अघि पछि पनि त आफै काम गर्नुहुन्थ्यो नि, अहिले पनि आफै गरे हुन्न। के म यो घरको नोकर्नी हो र? मैले नै सारा काम गर्नुपर्ने?
के भनिस् रे? फेरि भन् त, तेरो मुख नच्याती भएन होइन त? कहिले आउँदिन भनेर मुन्टेकै थिइस् त, फेरि फर्केर लुरुक्क परेर यहाँ थेच्चिनु पर्दो रहेछ त।
मेरो पनि त घर हो नि यो। म आऊ जाऊ तपाईँलाई के मतलब? म आउन पाउँदैन रे यो घरमा? आफ्नो काम गुरु गुरु गर्नु न। जति तपाईँको यो घरमा अधिकार छ उति नै अधिकार मेरो पनि छ, बुझ्नुभयो तपाईँले?
ए, तँ मलाई सिकाउने भइस नि त अब। सौताको छोरीलाई माया गरेको के पस्तो? अझ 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 मुस्कुन छ, अझ तेरो मुख च्यात्नु पर्यो, अझै अझै तँ अझै बाँकी झन् जान्ने हुन्थेस्। तेरा जगटाले अब धोका पाउँछ, कसो गरिदिनेछु म भन्ने कुरा यहाँ।
छोडिदिनुहोस् नानीलाई। के गरी यसले? उठ्नुहोस् नानी, उठ्नुहोस्। के गर्नुभएको मालिक निसाब तपाईँले यस्तो? यसरी नि पिट्छन् आफ्नी छोरीलाई?
भीम, तिमी बाठो हुन नखोज, यो मेरो घरको मामला हो, तिमी चुप लागेको बेस हुन्छ।
घरको मामिला भए पनि यी नानी पनि घरकै त हुन् नि। यसरी पिट्दा यो आँगनले पनि लाज मान्ला।
म यसकी आमा हुँ, मैले यसलाई सबक कसरी सिकाउनु पर्छ त्यो राम्रोसँग थाहा छ मलाई।
हेर्नुहोस् हजुर, आमाको हातले त उभ्याउने, सम्झाउने, बुझाउने हो। यसरी आँगनमा पछार्छन् त।
भयो काका, मेरो लागि तपाईँले त्यो बोली खेर नफाल्नुहोस्। यो घरमा कसैले नि सुन्दैनन् हाम्रो कुरा।
के सुन्थ्यौ त हामीले तेरा कुरा?
सबै गाउँकाले सुन्छन् नि, गर सुना न। तेरी नकतरी।
नानी, तिमीले के काम बिगारेकी थियौ र मम्मीले तिमीलाई यस्तो गर्नुभएको?
काका, मैले केही काम बिगारेकी होइन, अलि ढिलासम्म सुतेको भएर यस्तो गरेको। आखिर सौतिनी आमा नपरिन्, आफ्नो आमा भए जस्तो त कहाँ हुन्छ र?
हो नि नानी, आफ्नी आमा जस्तो सौतिनी आमा कहाँ दयालु हुन्छन् र? तिमीले यसरी हरेस खान हुँदैन नानी। तिमी त यस घरको जेठीपट्टिको जेठी सन्तान पो हौ त। आफ्नो हक अधिकार तिमीले लिएरै छोड्नुपर्छ नानी।
खै काका, म अभागी कुरा सुन्ने यहाँ को छ र? बुवाले पनि मम्मीकै कुरा सुन्नुहुन्छ, मेरो कुरा यो घरका मान्छेले कसैले पनि सुन्दैनन्।
नानी, तिम्रो बाबाको मन साह्रै कमलो छ। अरूले तिम्रो कुरा नसुने पनि तिम्रो बाबाले पक्कै पनि तिम्रो कुरा सुन्नुहुनेछ।
खै काका, अब जे हुन्छ त्यही टर्छ।
ए तुलसा, बराल्दै छिस् त?
अँ, बढाउन लागेको।
आज पाखातिर जाऊँ न दाउरा खोज्न, मलाई एक्लै जान कस्तो अल्छी लाग्यो भने।
घरमा आमा नि हुनुहुन्न, बुवा नि हुनुहुन्न, म त जाँदिनँ, तँ एक्लै जा।
काका सहरबाट आउनु भएको छैन? अनि काकी चाहिँ कहाँ जानुभयो नि?
बुबा आउनु भएकै छैन, आमा पनि मामा घर जानु भएको, अहिलेसम्म आउनु भएकै छैन।
ए भनेपछि घरमा त मात्र हो?
होइन, यता उति के हेरे कि तँसँग कोही आएको थियो कि क्या हो?
त्यस्तो केही होइन। साँच्ची गौरवजी पनि घरतिर हुनुहुन्न कि के हो? कतै देख्दिनँ त।
ए भनेपछि त मलाई भन्दा पनि गौरवलाई भेट्न आएकी रहेछस् होइन त? मैले ठिक भने नि?
तँलाई चाहिँ नराम्रो सोचिहाल्नुपर्छ है, सोध्न पनि नहुने हो र?
हुन्छ, किन नहुनु र? भएको भए त गफै गरेर बसे पनि म केही भन्दैन थिएँ। तर के गर्छेस्, भाइ यहाँ छैन, गाउँतिर गएको छ।
हो र? अरू कुरा पछि गर्दै गरौँला, अरू कुरा गर्न थाल्यो भने तैँले मलाई झन् जिस्काउँछेस्। ल राम्रोसँग काम गर, म गएँ अहिले।
छोरी, के भयो तँलाई? किन रोएर बसेकी छेस् त? कसले के भन्यो?
बुवा, म थाकिसक्यो अब यो घरमा। मैले सास फेर्दा पनि किन सास फेरिस् भनेर सोध्छन्।
छोरी, तँ यो के कुरा गर्दैछेस्? सिधा सिधा कुरा भन्। तँलाई कसैले केही भन्यो हो र?
शब्दले कति चोट दिन सक्छ तपाईँलाई थाहा छ बुवा? कहिलेकाहीँ त मलाई लाग्छ म यो घरको मान्छे नै होइन जस्तो लाग्छ। म बोल्दा गलत, म चुप लाग्दा झन् गलत, आखिरमा किन यस्तो बुवा?
तँ मेरो छोरी होस्, यो घरको हक अधिकार तँमा पनि छ छोरी। कसैले तेरो मनलाई तोड्ने काम गर्यो भने म कदापि सहन सक्दिनँ।
मलाई लडाइँ चाहिएको छैन बुवा, मलाई बस तपाईँको विश्वास चाहिएको छ। तपाईँले मम्मीलाई मेरी छोरी गलत छैन भनेर भनिदिए मात्र पुग्छ।
मेरो कुरा कान खोलेर सुन छोरी, तँ कसैको पनि बोझ होइनस्, तँ मेरो गर्व गर्न लायक छोरी होस्। र अर्को कुरा, जसले तँलाई रुवाउँछ नि त्यसले मेरो कडा रूप देख्छ, बुझिस्?
मलाई डर लाग्छ बुवा, कतै तपाईँले पनि मलाई बुझ्नु भएन भने म एक्लै हुन्छु बुवा।
अबदेखि तँ कहिले एक्लो हुँदिनस् छोरी। जबसम्म तेरो बाउ यो संसारमा जिउँदो हुन्छ नि त्यो बेलासम्म तैँले कहिले पनि एक्लो महसुस गर्नु पर्दैन छोरी।
म पनि हजुरहरूबाट यही चाहन्छु बुवा। अनि बुवा, भाइको केही खबर आयो त?
आजसम्म केही खबर आएको छैन छोरी। समाजका मान्छेहरूले तेरो छोरो कहाँ छ भनेर सोद्धाखेरि मैले अब के जवाब दिने?
बुवा, मलाई नराम्रो नसोच्नुहोला। मलाई लाग्छ भाइ घर छाडेर जानुमा मम्मीको हात हुन सक्छ। हेर्नुहोस् बुवा, हजुरले मम्मीसँग यो विषयमा राम्रोसँग बुझ्नुहोस्।
ल छोरी, तैँले भनेको कुरा पनि एकदमै ठिक हो। म तेरी मम्मीसँग एकदमै राम्रोसँग कुरा गर्छु अनि सबै कुरा थाहा भइहाल्छ नि। तर बिहानदेखि मम्मी घरमा छैन, कहाँ गइछ त्यो?
खै बुवा, घरमा त हुनुहुन्न, कतै बाहिर जानुभएको हो कि?
ए।
को हो तपाईँ? मेरो आँखा किन छोप्नु भएको?
तपाईँ आफै भन्नु न म को हो भनेर, चिन्नुहुन्छ मलाई?
गौरीजी, तपाईँ यसरी किन आँखा छोप्नु भएको मेरो?
अरे वाह, तपाईँले त मलाई एकैपल्टमा चिन्नुभयो त। यसको राज के हो?
तपाईँको हातको स्पर्श पाएपछि मैले कसरी नचिनौँ?
के भयो गौरव आज तपाईँलाई? निकै निराश र उदास देख्छु त। पहिला त मलाई देख्ने बित्तिकै मुस्कुराउनुहुन्थ्यो।
मुस्कुराउन मन त छ नि गौरीजी, तर के गर्नु, मेरो मनभित्र धेरै कुराहरू खेलिरहेको छ।
कस्ता कुरा खेलिरहेको छ भन्न मिल्छ भने भन्नु न, तपाईँको मन पनि हलुका हुन्छ।
खै के भन्नु, आफ्नो दुःख पीडा अरूलाई सुनाएर के फाइदा? सबैले बोलेको आगो मात्र ताप्ने रहेछन्, यहाँ कसैलाई केही भनेर केही फाइदा छैन।
जीवनमा दुःख त सबैलाई हुन्छ गौरव, तर तपाईँ यति धेरै चिन्ता गरेर किन आफैलाई जलाइराख्नु भएको छ?
म के गरौँ त? मैले अझै केही गर्न सकेको छैन। घर परिवारको व्यवहार देख्दा मन साह्रै रुन्छ। म यता छु, उता बाबाको के हालत भयो होला, कति खोजिरहनु भएको होला। म अब कसरी घर जाउँ? म साह्रै कमजोर भएको छु गौरीजी।
तपाईँ कमजोर हुनुभएको होइन गौरव, समयले तपाईँको परीक्षा लिएको मात्रै हो। गौरव, तपाईँले मलाई कुन रूपमा हेर्नु भएको छ, तर मलाई तपाईँलाई देख्दा।
हेर्नुहोस् गौरीजी, तपाईँको अनुहारले भन्दैछ कि तपाईँ मलाई मन पराउनुहुन्छ।
तर म अहिले यस्तो कुनै सपना देख्ने हालतमा छैन,
गौरव, तपाईँ किन यस्तो कुरा गर्नुहुन्छ? म तपाईँको हरेक कुरामा साथ दिन चाहन्छु। फेरि पनि किन यस्तो कुरा गर्नुहुन्छ कि तपाईँ?
किनकि मेरो जीवनमा अहिले प्रेमभन्दा ठुलो जिम्मेवारी छ काँधमा। घर व्यवहार सम्हाल्नु पर्ने छ, अनि त्यसपछि बाबाको सपना साकार पार्नुपर्ने छ।
म तपाईँलाई रोक्न आएकी होइन गौरव, तपाईँलाई सन्चो भयो कि भएन भनेर बुझ्न आएकी।
म तपाईँलाई नराम्रो मान्दिनँ गौरीजी, तपाईँ असल हुनुहुन्छ। तर म अहिले कसैको मन जित्ने भन्दा पनि म अर्कै लडाइँमा छु।
ठिक छ, तपाईँ आफ्नो बाटो लाग्नुहोस्, तर याद राख्नुहोस् कि कहिलेकाहीँ कसैले चुपचाप साथ दिएको पनि हुनसक्छ।
तपाईँ साँच्चै राम्रो मान्छे हुनुहुन्छ गौरीजी, मेरो मनलाई दोधार पार्ने काम नगर्नु न।
राम्रो मान्छे भनेर मात्र नबस्नुहोस् है, मुस्कुराउन पनि सिक्नुहोस्। म तपाईँको हर मुस्कानमा रमाउँदै जानेछु। म तलसम्म जान लागेको, जाऊँ न सँगै।
तपाईँ जानुहोस्, मलाई अहिले यहीँ एक्लै बस्न दिनु, पछि भेटौँला नि टाइम मिल्यो भने।
ल त्यसो भए म जान्छु, तपाईँ बस्दै गर्नुहोस्।
साउजी, यता आएको पनि यतिका दिन भइसक्यो, अब आजतिर घर जाउँ कि चुनावमा पनि यतै बसियो।
अब जाने हो भनेदेखि तयारी गर्दै गर नि त। अब यही चुनावको कारणले गर्दा मुख देखाएर हिँड्न नहुने भइहाल्यो।
के गर्नु हजुर, पुराना राजनीतिक दलका नेताहरूले नराम्रो काम गर्नाले जनताहरूले नराम्रोसँग पत्ता साफै पारे नि ती दलहरूलाई।
कामै नगरेको चाहिँ होइन के भीम। अब हाम्रा पार्टीहरूले पनि धेरै ठुला ठुला कामहरू गरेका थिए, तर के गर्नु, जनताहरूलाई यो विकास भन्ने कुरो चाहिएकै रहन्छ। सबैजना हावाहुरीमा पछि लाग्दा रहेछ।
अब नयाँले कस्तो काम गर्ने हुन्? देश र जनताको लागि सोचेर काम गरे त राम्रै हुन्थ्यो।
कसैले पनि केही लछारपाटो लाउँदैन हेर भीम। अब देश विकास गर्नको लागि अनुभव हुनुपर्छ, यिनीहरूसँग केही पनि अनुभव छैन, अनि कहाँबाट देश विकास हुन्छ? झन् चाहिँ हेर डामाडोल हुन सक्छ। अब
हजुरले भनेको कुरा पनि ठिकै हो, तर यत्तिको लज्जास्पद हार होला भनेर मैले त सोचेकै थिइनँ। जनता त साह्रै रिसाएका रहेछन् नि हजुर।
यो राजनीतिक भनेको कुरा यस्तै हो हेर भीम, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँड भन्छन् नि, यस्तै हो। अनि भीम, यसपालि खेतीपाती कस्तो भयो कुन्नी? अनि यता आउँदा पनि खाली हातै आयो त।
खेतीपाती पनि पहिलाको जस्तो राम्रो भएन हजुर। कहिले पानीको समस्या, कहिले मलको समस्या। किसानहरूले बल्ल बल्ल दुःख गरेर बाली लगाउँछन्, त्यही भएको बाली पनि बजारमा लगेर बेच्न जाँदा बजार भावै पाउँदैन।
किसानको दुःख पीर मर्का कसले बुझ्छ र भीम? अब नेताहरूलाई आफ्नो कुर्सी जोगाउँदैमा ठिक्क छ। अब गाउँघरमा जग्गा जमिन पुरै बाँझो भइसक्यो। यो विषयमा चाहिँ कसैलाई केही मतलब छैन, खालि राजनीतिक बनिया छ, दौडिया छ। अनि जनताले चाहिँ के पाउने?
हामी जस्तोले त दुःख गरेर पेट पाल्नु बाहेक अरू के नै गर्न सक्छौँ र हजुर। वर्ष दिनभरि काम गर्यो, 6 महिनालाई खान पुग्दैन। त्यही पनि आफूहरू खाउँ कि त्यही अलिकति भएको पनि हजुरलाई बुझाउँदैनौँ।
ल ल भीम, तिमीले कुनै पनि पिर लिनु पर्दैन। अब यसपालिको बालीनाली चाहिँ राम्रोसँग लगाउनु, राम्रोसँग उब्जनी गर्नु, अनि त्यसपछि बुझाउँदा भइहाल्छ नि। मैले हेर किसानको मर्म राम्रोसँग बुझेको छु।
हजुरले त बुझ्नुहुन्छ नि, तर आरती नानीले यस्तो कुरा बुझ्नुहुन्न।
तिमीले त्यसको पिर मान्नै पर्दैन के, म त्यसलाई राम्रोसँग सम्झाउला। साँच्ची हेर न, मेरो छोरो गौरव केही दिनदेखि हराइरहेको छ। न कतै गाउँतिर गएर साथीकोमा बसेको छ कि।
ला हो र, अनि कहिलेदेखि हराएको नि हजुर? अब यत्रो सहरमा कहाँ खोज्ने?
तिमीले काहीँ कतै देखिहाल्यौ भने मलाई खबर गर्नु है।
खै हजुर, पहिले सानोमा त देखेको हो, तर अहिले के चिनेला र? होइन, नाम पनि गौरव रहेछ, न कतै त्यही केटो त होइन। त्यस्तो हो भने त मलाई पछि गाह्रो पर्न सक्छ। एकपटक भनौँ कि के हो? होइन, अहिले नभनौँ।
भीम, के भयो? कहाँ हराएको तिमी?
के भएको छैन। म पनि एउटा छोरो गुमाएको मान्छे। तपाईँ अहिले भन्दै हुनुहुन्छ छोरोको पनि अत्तो पत्तो छैन भनेर, त्यही विषयमा सोध्दै थिएँ हजुर। हेर्नुहोस् हजुर, अब यसरी सधैँ चिन्ता गरेर झोक्राएर बसिरहनु हुँदैन। अब हामी सबैजना मिलेर खोज्न जानुपर्छ गौरव बाबुलाई।
तिमीले भनेको कुरा पनि ठिकै हो भीम, तर के गर्नु, मैले सबैतिर खोजिसकेँ, बुझिसकेँ, केही पनि हत्तोपत्तो लागेन। कुन ठाउँमा छ, कस्तो अवस्थामा छ, के गर्दैछ, कम तनाव भएको छ मलाई। अहिले चाहिँ त्यो कहाँ छ होला के?
गौरव, तिमी कहाँ गएर आएको? तिमीलाई जति गाउँ डुले पनि पुग्दैन है।
खै दिदी, के भएको आजभोलि मलाई? घर बस्नै मन लाग्दैन, एकान्त एकान्त मात्रै मनपर्छ।
किन त्यस्तो भएको त भाइ? यसरी एकोहोरो भएर पनि हुन्छ त? तिमीलाई के भएको छ सबै कुरा भन मलाई।
खै दिदी, के भन्ने के नभन्ने, मैले केही सोचेकै छैन। अनि दिदी, बुवा पनि आउनु भएको छैन, आमा नि आउनु भएको छैन, कहिले आउनुहुन्छ रे?
खै आउनु त पर्ने हो, चुनावमा त आउनु भएन, सायद केही काम पर्यो होला। अनि गौरव, तिमीलाई भेट्न गौरी आएकी थिए।
मलाई भेट्न? किन भेट्न खोज्नु भएको रहेछ त? अनि तपाईँले के भन्नुभयो त?
मैले के भन्नु नि, गाउँतिर गएको छ भनिदिएँ, उतै भेट्छु भन्थे, भेटिन त तिमीलाई?
खै मसँग त भेट भएको छैन, तैपनि किन भेट्न खोज्नु भएको रहेछ कुन्नी?
तिमीहरूको भेट भएको हुनुपर्छ, मलाई चाहिँ नभनेको हो कि?
भेटेको छैन के दिदी, अब चाहिँ भेट्नु पर्ला। भेट्ने भन्नुभएको भए त बरु कता चाहिँ जानुभयो होला है दिदी? बरु यस्तो गर्नु न के दिदी, घरमै बोलाउनु न, बाआमा पनि घरमा हुनुहुन्न, यस्तो मौका बारम्बार आउँदैन कि दिदी।
ए, हुँदा हुँदै अब त घरमै बोलाउनु पर्ने त्यो गौरीलाई? के मन पर्न थाल्यो तिमीलाई?
त्यस्तो चाहिँ होइन कि दिदी, त्यही पनि गौरी चाहिँ राम्री चाहिँ हुनुहुँदो रहेछ है, मेजासिली पनि।
भनेपछि तिमीलाई मन पर्यो, कुरा चलाउ त, जे पर्छ पर्छ।
पर्दैन दिदी, मलाई यो माया मोहमा पर्नु परेको छैन। मलाई यो माया भन्ने चिज फिटिक्कै मन पर्दैन, सबै स्वार्थी मात्रै हुन्छन्।
सबै त्यस्तो पनि हुँदैनन् क्या भाइ, मैले तिम्रो कुरा सबै बुझिसकेँ। हिँड अहिले चाहिँ घर जाउँ, घरमै गएर कुरा गरौँ ल, हिँड।
के भयो हजुरलाई? निकै निराश देखिनु भएको छ त। कि केही छोराको खबर आएको हो र?
के खबर आउनु, सबैतिर बुझिसकेँ, कहीँ अत्तो पत्तो केही लागेन। यो सब गरेको तैँले हो।
होइन, तपाईँले मलाई किन खाउला जस्तो गर्नुहुन्छ? के तपाईँको छोरालाई मैले घरबाट गलहत्याएर निकालेको हो र बेकारमा मलाई दोष?
दोष लगाउनु परेन त, तैँले त्यसलाई देखिसहन्न थिइस् न म नभएको मौका छोपेर त्यसलाई तैँले घरबाट निकालेको पनि त हुनसक्छ।
तपाईँलाई आफ्नै श्रीमतीमाथि पनि विश्वास लाग्दैन है? केटाकेटीलाई पहिल्यैबाट तह लगायो भने नराम्रो बाटो नहिँड्लान् भनेर कहिलेकाहीँ गाली गरेर सम्झाएको तपाईँलाई त्यत्रो रिस डाहा भएको रहेछ है?
डाहा हुँदैन त, त्यति जवान भएको छोरो हराएको छ, अहिलेसम्म केही खोज खबर छैन। त्यो हराएको पनि यतिका दिन भइसक्यो, कहाँ खोज्ने होला मैले? कताको मात्रै तनाव लिनु के मैले?
कतैको पनि तनाव लिन पर्दैन, केटाकेटी हो र भोलि खाना नपाएपछि लुरुक्क परेर यहीँ आउँछ। हेर्नुहोस्, त्यसले हामीलाई अत्याएको मात्र हो।
त्यसो भनेर चुप्प लागेर बस्न सकिन्छ? एकातिर चुनावको नतिजा सुन्दा दिक्क लागिसक्यो, अर्कोतिर यसले तनाव दिइरहेछ।
चुनावको त तपाईँले केही पिरै लिन पर्दैन, जे हुन पर्ने थियो त्यो भयो। मलाई त गजब लागेको छ। पुराना नेतालाई लखेट्नै पर्ने थियो, ठिक्क भयो, सोचे जस्तै भयो।
जता गए पनि पुराना पुराना पुराना, पुरानालाई चाहिँ फाल्नै पर्ने हो त। त्यसो हो भने तँ यो घरमा धेरै वर्ष पुरानो भइसकिस्, तँलाई पनि फालौँ त म? खुब नाटक गरिदिरहेछ।
बजारमा निस्किसक्नु छैन, त्यो नेताले यसो गरो उसो गरो भनेर कुरा काटेर खपिसक्नु छैन। छाडिदिनुहोस् त्यो अब राजनीतिक। अब यो राजनीति गरेर केही फाइदा छैन, बुझ्नुभयो?
बरु तँलाई छोडौँला म, यो राजनीति कहिले पनि छोड्दिनँ। राजनीति गर्ने मान्छेले कहिले पनि हरेस खाँदैन, बुझिस्?
खुब तपाईँले नि बुझ्नु भएको रहेछ राजनीति तातो न छारोको देखाइदिइहाल्यो नि अहिले आएर जनताले।
ए ल ल बढी नकरा, आलो घाउमाथि नुनचुक लगाउनु खोजिरहेछ झन्। गएर मिठो चिया बनाएर ले, बुझ्नु न सुन्नु त्यतिकै कराउँछ। जा गएर चिया बनाएर ले। मान्छेलाई के तनाव भएको हुन्छ, फ्याउ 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 गरेर कराएको छ। घरकै मान्छे यस्ता छन् कहाँबाट।
काका कता गएर आउनुभएको? बिहानदेखि घरमा आउनु नि थिएन त।
कता हुनु नि नानी, यसो बजारतिर गएर आएको, एउटा मान्छेलाई भेट्नु थियो क्या मेरो, त्यही भएर।
ए ए आजभोलि यतै सहरतिरै बस्नुहुन्छ कि गाउँबाट आउनुभएको काका?
हामी जस्तो गरिब मान्छे यो सहरमा कहाँ बस्न सक्छौँ र नानी? पिसाब फेर्न त पैसा लाग्दो रहेछ, त्यहाँ माथि लाइन लाग्नुपर्ने। हामीलाई त गाउँ नै ठिक छ।
मलाई पनि गाउँघर कति रमाइलो लाग्छ नि काका। यता त धुलो धुवा जताततै प्रदूषण छ, धेरै जस्तो रोग यहीँ बसेकालाई लाग्छ। गाउँमा त कति आनन्द होला है काका।
गाउँ त स्वर्ग जस्तै हो नि नानी, तर के गर्ने, खेतीपाती मात्रै गरेर खान पुग्दैन, गाउँमा केही काम पाइँदैन, पैसाको मुख देख्न चाहिँ साह्रै मुस्किल पर्छ क्या नानी।
हो नि काका, गाउँघरमा पनि कल कारखाना व्यापार बिजनेस भइदिएको भए त्यही रोजगार पाउँथे नि, केही पनि छैन।
गाउँमा नि को छ र नानी, युवा जति सबै विदेशमा छन्, गाउँमा हामी त्यही बुढापाकाहरू मात्रै त हो नि।
हो नि काका, गाउँमा कोही मरिहाल्यो भने पनि लास समेत उठाउने मान्छे कोही नहुने भयो। खै हेरौँ अब आउने नयाँ सरकारले केही गर्लान् कि।
केही गर्दैनन् नानी, सत्तामा पुगिसकेपछि सबै उस्तै हुन्। अनि नानी, बुवाले भाइ हरायो भन्दै हुनुहुन्थ्यो, कुरा के हो?
हो नि काका, त्यही भएर त म यहाँ आएँ कि यतिका दिन भइसक्यो केही अत्तो पत्तो छैन।
कतै गएको हुनुपर्छ, एक दुई दिनमा आइहाल्छन् नि, पिर मान्नुहुन्न। सानी आमाले देखिसन्नथिन्, गाली मात्र गरिरहन्थिन्, त्यही भएर उनीहरूले गाली गरेको कारण साथीभाइकोतिर गएको हुनसक्छ।
काका पक्कै पनि मम्मीले गाली गरेको हुनुपर्छ, तर त्यसले केही खबर गर्नु त पर्ने हो।
कुनै समस्यामा पो पर्यो कि?
आउँछ नानी, पिर नलिनु। बरु कता जान लागेको थियो, मैले अल्मलाइदिएँ।
म तलसम्म जान लागेको काका, गएर आउँछु है।
हुन्छ।
तुलसा, ए तुलसा, तुलसा! होइन, यो घरमा छैन क्या हो?
होइन, के भयो तँलाई? त किन यसरी आत्तिएर आयो कि?
हेर्न तुलसा, म त घरमा एक्लै बसिरहेको थिएँ, एक्कासी बाहिरबाट कस्तो डरलाग्दो आवाज आयो, कहिले रोको जस्तो कहिले हाँसेको जस्तो। मलाई त एकदम डर लागेर म त कुद्दै कुद्दै आइहालेँ।
तँलाई त्यस्तो लागेको मात्रै होला के? त्यस्तो पनि हुन्छ र? त्यही पनि दिउँसै?
नभएको भए यस्तो कुरा गर्थे र मैले? हेर्न, म त कहाँ जाने होला अब। दाई पनि कहिले आउनुहुन्छ?
केही पनि हुँदैन के, त अहिले ढुक्कले घर जा। फेरि केही भयो भने यहीँ आइज, दाइ नआउन्जेल यहीँ बस्लिस्।
नाइ, म त त्यहाँ जानै सक्दिनँ। जिउ नै कस्तो लकलक कामिरहेको छ मेरो।
एकछिन पखाइ त, म भाइलाई बोलाउँछु अनि भाइलाई पनि तसँगै पठाउँछु। के भएको रहेछ थाहा भइहाल्छ नि। गौरव, ए गौरव, यहाँ बाहिर आइज त।
आज चाहिँ भने मैले गरेको नाटकले राम्रै काम गर्ला जस्तो छ। कस्तो सही समयमा निशाना लगाएछु। आफूलाई कहिले गौरवसँग भेटेर कुरा गरौँ भएको थियो, आज चाहिँ घरमै लगेर कुरा गर्छु।
ओए, के भयो तँलाई? किन एकोहोरो भइस् त?
त्यस्तो केही पनि होइन।
दिदी किन बोलाउनु भएको मलाई? ए तपाईँ पनि आउनु भएको रहेछ त।
हेर न भाइ, यसलाई घरमा केले तर्साए रे। तिमी पनि योसँगै गएर के रहेछ बुझेर आऊ त।
अह, म त जाँदिनँ, मलाई कस्तो डर लाग्छ, तपाईँ आफै जानु न बरु।
छोरा मान्छे भएर पनि डरपोक हुने हो त? हिँड्नुहोस् न मसँग, दुईजना भएपछि के को डर?
जाऊ न जाऊ के भाइ, के हुँदो रहेछ बुझेर आऊ। यसले त त्यत्तिकै ढाँट्न पनि सक्छ।
ल ल, अब दिदीले भनेपछि जानै पर्यो नि, जाउँ हिँड्नुहोस्।
यो घरका मान्छे पनि काम हुन्थेका हुन्, कोही पनि छैन। ए मलाई यो चटारो यता गर उता गर, फोहोर सफा गर। एउटा छोरो भएको पनि लगेर दर्ग दिशा पारिहाले, बाउको घरमा बास छैन, छोरी भनाउँदी काम हुन्थ्यो कि हो। नाटकै नाटक होइन। ए त यो घर आउने बेला यही हो तेरो, दिनभरि कोसँग लठारिएर बसेको थिइस्।
मम्मी, तपाईँले मलाई किन यत्तिकै आरोप लगाउनुहुन्छ? म के बाहिर निस्किनै नआउने हो र?
बाहिर निक्लिने भन्दैमा दिनभरि हराएपछि भन्न परेन त।
साथीहरूलाई भेट्नु थियो, त्यही भएर अलिकति ढिला भएको मम्मी।
तँलाई कुरा पार्न बहाना गर्न कसले पो सिकाउनु पर्छ र?
कति कराउनुहुन्छ के, अब त म आइहालेँ नि।
तँलाई त केही भन्यो कि कराएको गाली गरेको त हुन्छ त। जा भित्र केही काम होला गर।
धनी गरिब कस्तो समाज, सागर भन्दा गहिरो। घरमा पीडा वनमा पीडा, जीवन भो पहिरो। पक्षपातमा गाँझिएको हाम्रो समाज जगत, कालो निलो हुन्न हजुर, एउटै बग्छ रगत। बाबु आमा छोरा छोरी सबैका हुन् एउटै, जुनै धर्म माने पनि पुज्ने हामीले देउतै। खाने भात बस्ने साथ जाने त्यही घाट, फरक हुन्न बिताउने हाम्रो दिन रात। मूर्ख बन्छ त्यो मान्छे चञ्चल छ नि पैसा, मायामा नै सुन्दर संसार।